सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो, कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी, बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
हामीले यो दिन देख्नु पर्ला भनेर कहिले पनि सोचेका थिएनौँ।
उसले साँच्चैकै बलात्कार गरेको हो कि उसलाई फसाइएको हो?
छोरी, ठुलो स्वरले नबोल, यहाँको छरछिमेकीलाई थाहा छैन।
यदि यो कुरा छिमेकीले थाहा पाएन हाम्रो इज्जत के रहला? तर आरोप भने सिधै त्यही लगाइएको छ।
अनि उजुरी कसले दिएको? त्यही केटीले?
उजुरी आएको छ, अहिले कुरा चौकीसम्म पुगेको छ।
स्पष्ट कुरा नगरेर के छोरीलाई अल्मलाइराखे कि? केटीले उजुर नदिए के छिमेकीले बलात्कार गर भनेर उजुर हाले हो र?
बा, अब के हुन्छ? केस अगाडि बढ्छ?
अहिले अनुसन्धान चलिरहेको छ, त्यही आधारमा राखिरहेछ।
तर साँचो के हो त्यो त थाहा पाउनु पर्यो नि हामीले।
साँचो यति सजिलो बाहिर आउने कुरै होइन।
हामीले अहिले जे बोले पनि उल्टो हाम्रो विरुद्धमा जान सक्छ।
भाइले यति गलत काम गर्छ भन्ने मैले सोचेको पनि थिइनँ।
म एउटा कुरा मात्रै जान्न चाहन्छु, त्यो निर्दोष छ कि छैन?
दोषी वा निर्दोष अदालतले मात्रै होइन, परिस्थितिले पनि तय गर्छ।
अब जे भयो त्यसको असर हामी सबैले भोग्नुपर्छ।
आमा, बा, म एकचोटि चौकी गएर भाइलाई भेट्न चाहन्छु।
ठिक छ त, साँझ पर्न लागिसक्यो, साँझ भेट्न दिन्न, भोलि जाउँ।
हुन्छ बा, भोलि नै जाऊँ।
अझै आउँदैन यो अमर, कहाँ गयो होला? ए अमर त आइस, होइन तैँले त खसी नै काटेर खाइ आइस क्या हो?
के नचाहेको कुरो गर्छ यो? कहाँ कसो खसी काटेर खानु मैले?
खसी नै काटेर नखाए पनि कुखुरा त काटेर खाएर आइस नि होइन? त्यही भएर त ढिला गरेको तैँले।
होइन, के नचाहिँदो कुरा गरे के तैँले?
किन चाहिँ कुरो हुनु? अनिता भाउजूले त भन्नुभएको मलाई, ठुली आमा कुखुरा लिन जानुभएको छ, कुखुरा लिएर आएर काटेर पकाएर खाएर हिँड्नलाई ढिला हुन्छ, तपाईँ टनेल जाँदै गर्नु बाबु, म घर गएर बुढालाई खाना खुवाएर छिट्टै पठाइदिन्छु भनेर।
ए तँलाई अनिताले पो भने किन? अँ बाले, ठुले आमाले कुखुरा त ल्याउँछु भनेर रहेछन्, कुखुरा नपाएपछि रित्तै आउनु भएछ। अनि त्यसपछि गुन्द्रुक उमाल र गुन्द्रुक र भात खाइयो। खाना खाइसकेपछि अनिताले माइत जान्छु भनिन्, अनि अनितालाई बस लाग्ने ठाउँसम्म छोड्न गएँ। अनि त्यही बजारबाट बिउ किनेर लिएर आएँ।
अनिता भाउजू माइत जानुभयो अरे, किन, के भएर?
किनभने नि ह्या सबै कुरा यहाँ उभि उभि गर्ने हो भने तँलाई म पछि भनौँला। यी मैले बिउ ल्याएको छु, यो अहिले छर्नुपर्छ, म यो लिएर जान्छु, त कोदालो लिएर हिँड, हिँड जाउँ टनेल।
ल ल हुन्छ, तर यति बिउ छरेर चाहिँ घर जानुपर्छ है, साँझ पर्न लागिसक्यो।
त्यही भएर त तँलाई टनेलभित्र जाउँ, यो बिउ छिटो छिटो छरौँ भनेको।
अमर, मासुको ठाउँमा गुन्द्रुक पाक्यो भनेर कतै अनिता भाउजू रिसाएर माइत जानुभएको त होइन नि?
अँ त्यति बाँकी छ, मासु खान पाइनँ गुन्द्रुक खानु पर्यो भने भएर माइत गएको होली। अब काम थियो अनि गइनी। हिँड हुरहुर जाउँ, आइज।
ल ल हिँड, चप्पल लिएर आउँछु।
गोठबाट अलिक चाँडो निक्लिनु पर्ने, त्यो जङ्गलको बाटोमा गाह्रो छ क्या, अँध्यारो भएपछि हिँड्नलाई यस्तो हुन्छ।
के गाह्रो हुने हो, दुईजना छौँ, डराउने कुरो भएन के।
अब अनिता माइत गएको, अब जेठी बुहारी आत्तिएर बसिहाल्यो, के भयो कसो भयो कहाँ एक्लै पिर मान।
ल किन आत्तिने हो त फेरि, दिदी बहिनी माइत त भइरहेको छ त। ए साँच्चै बुढा, एउटा कुरा सोध्छु के तपाईँसिन, नडाटी भन्नु होला है।
के कुरा?
त्यो अनिता माइत किन गएकी हो नि, के काम परेर हो?
अनिताको भाइको गाउँमा केटाहरूसँग लफडा पऱ्यो अरे, अहिले त लगेर चौकीमा हालेको छ अरे।
चौकीमा? होइन, पुलिस चौकीमै झाक्नु पर्ने के केस पर्यो र त्यस्तो?
अनि होला नि केही साथीभाइमा अब झैझगडा पऱ्यो होला, अनि लगेर चौकी हाल्यो।
पुलिस चौकीमा राखे पनि पुलिसले 2-4 दिनमा झगडा मिलाएर छोडिदिइहाल्छ नि। जब त्यति सानो कुरामा पनि त्यो अनितालाई माइत गइहाल्न पर्ने हो र?
अब यस्तो होला नि, छोराले लगेर चौकी लगाएर राखे, अब केही ठुलै केस पर्छ कि केही होला कि भनेर सम्झी सम्झीलाई पिर पऱ्यो। अनि आत्तिएर यता फोन गरेँ, अलिकति टाठी बाठी भनेकै अनिता बुहारी हो, यसो चौकीमा गएर केही सहयोग होला भनेर माइतीबाट बोलाएका होलान्।
टाठी बाठी के को टाठी बाठी हो र? माकी टाठी भन्नु न, टाठी बाठी भन्नुहुन्छ।
चुप लाग, अनिता बुहारी माइत किन गई भनेर त तैँले बुझिस् होला नि। अब चुप्प लाग्यो, यो कुरालाई यहीँ छोड।
मलाई के रहर छ र समातेर बसिराख्न? यति जाबो कुरा त त्यही घरमा त्यसका दुई बहिनीले भनिदिया भए पनि त हुन्थ्यो नि, के जान्थ्यो र तिनीहरूको? झन् त अमृतालाई तिम्रा माइत के भएको र अनिता किन माइत गएकी हो भनेर राम्ररी सोद्धाखेरि च्याठेर बोली।
त्यति बेला तिमीले त्यसको अनुहार देखेको भए छक पर्थ्यौ बुढा। त्यो हाम्री जेठी बुहारी जति देख्नलाई सोझी छ नि, 10 गुणा चण्डाल्नी छ त्यो अनिता भन्दा पनि।
तँ पनि कहाँ गतिले होस् र, तँ झन् महाचण्डाल्नी, बाटा बाटामा कुरा गर्दै बुहारीहरूको खेदो खाँदै हिँड्ने। अब योभन्दा बढी एक शब्द नबोल, चुप्प लगाएर घर हिँड।
म मूर्ख नै उस्तै हो, जसलाई मेरो भरोसै छैन। त त यहाँ छोडेर अनि पहिला जान सक्छेस् भनेर भन्छन्, उसैसित मनका कुरा गरेर बस्ने। यस्तासित सँगै पनि के हिँड्नु? हजुर
मसँग नहिँडेर उही गोठा बसे भइहाल्थ्यो नि। म
धेरै नकराउ, नकराइकन आऊ।
अघि आउँथेँ त पछि आउँथिस् भइहाल्थ्यो नि।
भयो त के, कहिले मेरा कुरा सुन्ने होइन।
हाम्रो त गोठा गएपछि जहिले यस्तै झगडा पर्छ, झगडा नपरे दिनै छैन।
तिमी नबोल न, तिमी नबोले हुन्छ के?
नबोल्दै झगडा पऱ्यो नि, अस्ति गोठा पऱ्यो, आज बाटैमा झगडा पऱ्यो,
बोलिरहेको छौ त झगडा पर्छ त के?
कति झगडा गर्नु सकेछ।
दिनभरि झगडा गर्ने हो मैले त।
म त मरिगए पनि त्यो घरमा मात्र होइन, कसैलाई पनि आफ्नो माइतीमा परेको गाह्रो साह्रो दुःखको कुरा भन्दै भन्दिनँ। आफ्नो भन्नु त यही दैलो त हो नि, अनि यहाँको कुरा बाहिर छताचुल्ल पारेर के पाउनु? बरु त्यो तिम्रो जेठी छोरी छ नि, त्यसले बरु सबै भन्छ होला। हेर न आमा, यही घटनाको कुरा पनि घरमा सबैको कान फुकिसकेकी थिए। धन्न बेलैमा बुढाले सम्झाए, यस्तो कुरा कसैलाई भन्न हुँदैन, आफ्नै बेइज्जत हुन्छ, हामीलाई त थाहा भयो भयो, एक कान दुई कान मैदान हुन्छ भनेर। त्यसपछि त्यो चुप्प लाएर बसिगयो। हेर त आमा, हेर त बा, बुढाको र मेरो सोच कति मिल्छ। तर त्यो दिदीसँग त मेरो केही कुरै मिल्दैन भनेको। म एकातिर एकातिर हिँड्छु, त्यो अर्कोतिर हिँड्छ। म त दङ्ग पर्छु। एउटा कुराको जवाब देऊ त आमा, दिदीलाई तिमीले जन्माइक्यौ कि बाटोमा भेटाएर ल्याएर पालिक्यौ? अचम्म लाग्छ मलाई त त्यसको बेहोरा देखेर त।
त्यसो नभन अनिता, दिदीलाई त्यसरी नहेर। बिचारी सोझी छे, जेठी छोरी भएर जन्मेको हुनाले सानैमा भाडी बोक्न सिकी। सानै उमेरमा मेला पाता, घाँस दाउरा, घरको उसले बाहिर भित्र सबै जिम्मेवारी बुझिसकेकी थिए। पछि तिमीहरू जन्म्यौ, तिमीहरू जन्मे पनि कहिले पनि घरको काममा दुःख दिएन त्यसले। सबै काम उसले गर्थे, तर तैँले र भाइले के हो दुःख भन्ने कहिले पनि थाहा पाएनौ। अल्लारे भएर हाँस्दै खेल्दै हुर्क्यौ। आज उसैको बारेमा यति नमिठो कुरा गर्छिस्?
बस हुन त आमा, तिम्रो प्यारी छोरी त पहिलेदेखि दिदी हो, मलाई त जहिले पनि तिमीले हेप्ने मात्रै गर्थ्यौ। मलाई यसो साथ सपोर्ट गर्ने भने मेरो पछि लिनेको त मेरा बा मात्रै हुन्, होइन त बा?
मेरो लेख दुइटै नै छोरी बराबर हुन्। म त तिमीहरू दुइटैको पक्ष लिएर बोल्छु, तिमीहरू आफ्नो ठाउँमा ठिक छौ। छोरीको जात घरको इज्जत जोगाउने भने त तिमीहरूले त हो नि। दिदीले आफ्नो मन हल्लुका पार्नलाई भनिहोली, तैँले घरको इज्जत सम्झेर भनिनस्, तर मन दुइटैको सफा छ।
बस आज आएर तिमी बाउले पनि दुई जिउरै कुरा गर्यौ। मेरो साथ देलान् भनेको त दुई बहिनीकै सफा छ नि रे।
बुढा, यति राति भइसक्यो, अनिताले केही खबरै गरेकी छैन। राम्रोसँग गयो कि गएन, बाटोमा केही अप्ठ्यारो पऱ्यो कि? मेरो मन त साह्रै आत्तिरहेछ।
गाडीमा चढाउने बेलामा पुग्ने बित्तिकै फोन गर है भनेर भनेको थिएँ। पुगिन् कि पुगिनन्, न सिधै चौकी गइन्, केही थाहा नै पो भएन।
सायद त्यही घटनाको विषयमा कुरा भइरहेको होला, त्यही भएर अत्तालिएर खबर गर्नै भुल्यो कि। बरु हजुरकै फोनबाट अघि आएको नम्बरमा फोन हान्नु न।
पर्याप्त ब्यालेन्स छैन।
ल हेर त वज्रपात, मोबाइलमा त पैसा नै पो सकिएछ।
ला के भन्नुभएको, पैसा छैन रे, अब के गर्ने होला? कसरी खबर थाहा पाउने?
के गर्ने गर्ने ना त्यो अमृता, नराम्रो खबर छिटो आउँछ भन्छन्, अहिलेसम्म केही खबर नआएपछि राम्रै होला।
हजुरलाई धेरै धेरै धन्यवाद छ है बुढा।
ल फेरि के को धन्यवाद? मलाई पराई ठान्यो क्या हो?
पराई ठानेको होइन, हजुरले मेरो माइतीको इज्जत मात्र होइन, मेरो अस्तित्व पनि जोगाइदिनु भयो। घरका अरूहरूले सोद्धा सत्य कुरा भन्न सक्नुहुन्थ्यो, तर हजुरले सबै विष पिएर घरमा कुरा मिलाइदिनु भयो।
हेर अमृता, बिहेपछि तिम्रो माइती मेरो ससुराली मात्र होइन, मेरो एउटा जरा पनि हो। तिमीहरू छोरी मान्छे बिहेपछि आफ्नो घर र माइतीको इज्जतको लागि आफ्नो खुसी र चाहनाको बलि चढाउन सक्छौ भने मैले एउटा सानो सत्य लुकाएर परिवारको इज्जत जोगाउनु मेरो धर्म होइन र?
धर्म त हो नि, तर मेरो भाइले गरेको पाप।
चुप, भित्ताको नि कान हुन्छ। भाइ बलात्कार जस्तो जघन्य अपराध गरेर चौकीमा छ भन्ने कुरा यहाँबाट बाहिर जानु हुँदैन। त्यो कालो दागले तिम्रो माइतीलाई मात्र होइन, हाम्रो सम्बन्धलाई पनि पोल्छ। त्यसैले मैले यो कुरालाई दुर्घटनाको नाम दिएर ढाकछोप गरेँ, त्यति मात्र हो। अब यो विषयलाई लिएर कहिले पनि दोहोऱ्याएर धन्यवाद नभन है मलाई। नरौ न।
ओहो नि ओहो, यति ठुलो कुरा मसँग लुकाएका? मलाई त लागिरहेको थियो के यो शान्त तलाउ मुनि केही न केही हिलो त गुम्सिएर बसेको छ भनेर। ओहो नि ओहो, त्यो काले धुवासेले त यत्रो विध्वंस पो मचाएको रहेछ। मैले यो घटनाको बारेमा चुरो कुरो नबुझेपछि अनिता किन माइत गएकी हो भनेर त्यो बुढो भनाउँदालाई सोधे। त्यो बुढो बनाउँदो पापीले त अझ खै अनिताको भाइको आफ्ना साथीहरूसँग के के झगडा भयो रे, त्यही कारणले गर्दा चौकीमा गएको रहेछ, त्यही भएर गएकी अनिता भनेर यत्रो कुरा मसँग ढाँट्यो। आखिरी चुरो कुरो त बलात्कारीको मुद्दा लागेर चौकीमा जाकिएको पो रहेछ। होइन, यति ठुलो कुरा यो घरका परिवारले मसँग किन लुकाएका नि? हुन त म यिनीहरूको को हो र? अब हेर्दै जाऊ न, मैले जानेकी छु यो यिनीहरूको इज्जतको महललाई कसरी एकै झड्कामा खरानी बनाइदिन्छु भनेर त मलाई मात्र थाहा छ। ओहो नि ओहो।
अब
के भयो छोरी, किन आत्तिएको?
बुढाले र दिदीले मलाई घर पुग्ने बित्तिकै खबर गर भन्थे। यहाँ आएर भाइको कुरा सुनेपछि सबै भुसुक्कै बिर्सेछु। लौन नि कति पिर मानेर बसेका होलान्। अब यो रातिको बेलामा कहाँ गएर कसरी खबर गर्ने होला? म त अर्को तना पो थपियो।
खबर त गर्नै पर्यो छोरी, घर पुग्यो भनेर।
तर कसरी दिने आमा, मसँग फोनै छैन। अब यो रातिको बेला कसको घर ढोका ढोका जाउँ फोन ल्याऊ भनेर।
तेरो बासी त छ त फोन।
हँ,
ए बुढा, छोरीलाई फोन देऊ त।
कहाँबाट आयो तिमीहरूसँग फोन? कसले दियो?
कसले दिन्छ र छोरी हामीलाई फोन? दुई दिनको जिन्दगीमा कति लोभ गर्नु भनेर पाठी बेचे, त्यही पैसाले एउटा मोबाइल किन्थे।
बस यो चाहिँ साह्रै राम्रो काम रहेछ बाबा। बा कहाँ तिम्रो मोबाइल ल्याउनु मलाई फोन आउनु पर्यो। ओहो फोन। बुढाको कति नम्बर थियो रे? 98023।
ल हेर त, त्यही नम्बरबाट फोन आयो। अनिताले खबर गरिन भने होइन, फोन आइगयो नि।
उठाउनु न उठाउनु। के भयो, कतिखेर पुगेँ? खै मलाई त आत्तिर भइसक्यो।
हेलो,
हेलो बुढा, हेर न मैले त खबर गर्न भुसुक्कै बिर्सेछु, अहिले झट्टै याद आयो। अनि त्यसपछि बाको मोबाइलबाट तिमीलाई खबर गर्नलाई फोन गरेँ कि म राम्रोसँग पुगेँ है।
ए पुग्यौ, बल्ल मन शान्त भयो। अनि प्रहरी चौकी गयौ त, के भयो कुरा?
नै भएन नि बुढा, अब आज गइएन, म आएर यहाँबाट फेरि पुलिस चौकी जान ढिला हुन्छ, भेट्न पाइँदैन भनेर अब भोलि मात्रै जाने।
ए हो र, ल भोलि के हुन्छ बुझेर खबर गर्नु है।
हुन्छ हुन्छ बुढा।
अन्त त राम्रोसँग पुगिस् नि? अनि बुवा आमालाई कस्तो छ?
अँ दिदी म पुगेँ, बा सन्चै छन्, आमालाई पनि सन्चै छ भन्न पर्यो।
बुवा आमालाई कति पिर पऱ्यो होला है भाइको त्यो हालत भोग्दा। आमा त चिन्ताले रोइ रोइ बिरामी नै हुनुभयो होला।
पिर त पहाडी जत्रो छ नि दिदी, अघिसम्म भक्कानिएर रोएकी थिइन्, अहिले अलि सम्हालिएकी छिन्।
आमा कहाँ छिन्? तँसँग छन् भने फोन they न।
अँ दिदी यहीँ छिन्। आमा दिदीले तिमीसँग कुरा गर्ने ल।
हेलो छोरी,
आमा, आमा दर्शन गरे।
भाग्यमानी भयो छोरी, हाम्रो घरमा किन तहस आयो? तेरो भाइलाई पुलिसले समाएर लग्यो, कति कुट्यो होला, कति दिन थुनेर राख्ने हो।
केही हुँदैन आमा, भाइलाई हामी छौँ नि, पिर नगर्नुहोस्। धेरै पिर गरेर आफ्नो शरीर नगलाउनुहोस्, सबै कुरा ठिक हुन्छ।
ओइ तँ फोनले रोएर पैसा सिद्धिने भइस्। हेलो छोरी,
हजुर बा, दर्शन गरे।
भाग्यमानी भइस् छोरी। हेर्न छोरी, तेरो भाइले कस्तो बुद्धि बिगारो। आमा रोगको रोइ छे, हिजोदेखि केही खा खाइन।
कान्छी छोरी आएपछि अलि सम्हालिएकी छे, तर अनुहारमा चमकै छैन।
हेलो हेलो बा,
हेलो छोरी, किन बोले? हेलो
फोन काट्यो बुढा।
हेलो छोरी, सुन्दैछौ?
नरौ न अमृता, पैसा सकेर काट्या होला के?
तँलाई कुरा गर्न छोडेर रोएर मात्रै बस्नुपर्ने। कुरा गर्दा गर्दै फोन काटियो, राम्रोसित कुरा गर्न पाइएन।
ल पिर नगर, भोलि पैसा हालेर फेरि फोन गरौँला। आमा बुवासँग कुरा भइहाल्यो। अब भोलि चौकीमा के के भयो भन्ने कुरा फोन गरेर फेरि जानकारी लिउँला।
भयो कि बा, पैसा सकियो त सकियो, अब यस्तो बेलामा तिमीहरू झगडा नगर न।
हेर्न तेरो बुवाको ताल, मोबाइल बोक्ने रहर गर्ने मान्छेले पैसा हाल्नुपर्छ भन्ने थाहा पाउनु पर्दैन। छोरीसँग कुरा गर्दै गर्दै फोनै काट्यो।
अमृता, म धेरै नरौ त, रात छिप्पिसक्यो, सुत। सुत न।
छोरी टाढाबाट आएकी छस्, थाकिस् होला, खाना खाएर सुतौँ।
होइन बा, मलाई भोक तिर्खा केही पनि छैन, केही खान मन छैन, हजुरहरू खानुहोस्।
त्यसो नभन्नु, हिजोदेखि तेरी आमाले नि केही पनि खाएकी छैन। तँ आएकी छेस्, थोरै थोरै भए नि सबैले अलिअलि खाउँ।
मलाई खान मन छैन, बाउसरी गएर खाऊ।
आमा खान्न भनेर हुन्छ र भनेको, शरीर धान्न परेन। जाम होइन, सबैजना जाम, यति यति जति रुच्छ खाम अनि सुतम। बा उठैन, नरौ न भनेको, उठ उठ भने।
ल पानी छैन त, के भयो त? यहाँ पनि छैन। के हो पानी पाइप पनि छैन, ट्याङ्कीमा छैन, के बिहान बिहानै अल्छिन लाग्यो भने यो पाइप त सबै ठिकै छ। फेरि यहाँ कहाँ के भयो त? माथि ट्याङ्कीतिरै भयो कि पाइप हात दिए कसैले?
ठुलो बा चिया।
पखबरी अब मुखै नधोई के चिया खाने? अब ट्याङ्कीमा पाइप पानी छैन, न पाइपमा पानी छ। यसो गर न, त्यो चिया त्यहाँ राख, भित्र बाल्टीमा पानी छ भनेपछि अलिकति पानी लिएर आऊ, म मुख धुन्छु, चिया खान्छु, चिया खाएर म पानी बनाउनु जान्छु।
पानी बनाउनु त छोरा गइसक्नु भएको छ।
ए त्यसो भए पानी ल्याऊ नि त, मुख धुउँ। पानी नआएर पानी पनि छैन, पाइप पनि छैन, उठाउनु छोरो गाह्रो छ। ल भयो भयो। बुहारी
हजुर ठुलो बा।
अन्त के पुगिन् रे? केही खबर आयो?
अँ ठुलो बा, हिजो बेलुकै फोन आएको थियो, घर पुगिसके रे। ए ठुलो आमा पनि आउनुभएछ, म चिया ल्याइदिन्छु है ठुलो आमा।
ए चिया त ल्याउँदै गर कि अमृता। अनि के बुहारी, अनिता माइत पुगिन् त, केही खबर गरिन्?
हजुर ठुली आमा, अन्त घर पुगिसकेँ, हिजै खबर गरेको थिएँ।
अनि के भएछ त तिम्रो माइतीमा? त्यति हतार हतार गरेर बहिनी पठाउन पर्ने?
त्यस्तो त केही पनि होइन ठुली आमा, सानो समस्या परेको थियो, बिस्तारै सबै ठिक हुन्छ।
त्यही त, त्यो सानो समस्या चाहिँ के हो कि हामीलाई भन्नै नमिल्ने हो र? हुन त यो घरको म को हो र? यो घरको सदस्य नै होइन, मलाई के भन्नु होइन त बुहारी?
त्यो खास कुरो के हो भने ठुली आमा, आमा खरबारीमा घाँस काट्न जानुभएको थियो, ती लड्नु भएछ, खुट्टामा चोट लागेछ अरे।
ए कुरो आमाको पो रहेछ, मैले त बाउलाई केही भयो कि भनेर सोचेकी थिएँ नि।
हजुर, आमालाई चोट लागेको।
अनि आमालाई के चोट नलाग्नु? लाग्छ नि सन्तानले गु खाएपछि। आमा बाबुको त खुट्टा मात्र होइन, शिर नै काटिन्छ। यस्तो घिनलाग्दो काम गर्ने भाइ माइत भएपछि आगो नलाएर के लाग्छ र?
ओ चन्द्र, बिहान बिहान के अल्छिनी बोलेकी हो? तेरो मुख सुनाउनु पर्छ है क्या हो?
ओए अमृता, ठुलाबाले के सोधे आखन्? जवाफ तँ दिन्छस् कि म दिउँ?
के जवाब दिने ठुली आमा?
तेरी बहिनी माइत किन गएकी र तेरो माइतीमा के काण्ड भएको?
मैले भनिसकेँ त आमालाई चोट।
चुप लाग, बनावटी कुरा नगर, सत्य बोल।
ओइ चन्द्र, बुवालाई किन थर्काउँछस्? के भन्न खोजेको प्रश्न भन्।
राम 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 राम, छ्या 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 छ्या, यो पवित्र मुखले त्यस्तो घिनलाग्दो काण्ड कसरी भन्नु? ओहो नि ओहो, तर के गर्नु, भन्नै पर्यो। बुढा, यो घरमा लाटा सिधा त तिमी र म मात्रै पो रहेछौँ त। यिनीहरूका जोई पोई बहिनी मिलेर अनि सबै कुरा बुनेर बहिनीलाई माइत पठाएका रहेछन्। कुरा लुकाउन खोजेको त हामी दुईजनासँग।
के भन्दैछस्?
बुढा, तिमीले यो घरकालाई जति मोरी मेटी माया दिन्छौ नि, त्यसको बदला यिनीहरूले एक रति पनि दिँदैनन् तिमीलाई माया। सुन अब मुख्य मुद्दा, यसकी बहिनी अनिता माइत जानुको कारण यसको भाइ बलात्कारी केसमा जेलमा परेकोले हो।
के भनेको तैँले?
ओए, टाउको किन झुकाउँछेस्? मैले भनेको गलत हो भने मेरा आँखामा हेरेर बोल। यस्ता बलात्कारीका सन्तानको सान फेरि कति ठुलो हो, केही नभए जस्तो गरेर शिर ठाडो गराएर हिँड्ने। छ्या, त्यो काले धुवासे तेरो भाइले म माथि पनि गिद्धे नजर लागेको थियो। हाम्रो बिहेको दिन भान्सामा गएर मलाई सोध्दै थियो, यति राम्री मान्छे यस्तो बुढासँग किन आएको, तपाईँको पहिला बिहा भएको थियो कि थिएन, छोराछोरी कति थिए भनेर आँखा सनाक सुनुक पार्दै मेरो नजिकै आउन खोजेको थियो। मैले त त्यतिखेरै थाहा पाएँ किन के त्यो अपराधी हो भनेर। त्यो धुवासे त्यस्तै भए पनि यिनी दिदीहरू त ठिकै होलान् भने कि त दिदीहरू त झन् ठुला षड्यन्त्रकारी पो रहेछन् त।
अमृता, के भयो तिमीलाई, किन रोयो कि? ठुल्बा, के भयो भने अमृतालाई? बोल्दिनँ नि त यिनी। ठुली आमा, के भयो भन्नु न, किन रोको यिनी? भन्नु न के ठुल्बा, मेरो मन डराइसक्यो।
अब डराउनु पर्दैन अम्बर, जे हुनु भइसक्यो।
के भयो प्रश्न भन्नु त।
होइन, तँलाई यो कुरा किन भनिराख्न पर्यो? तँलाई त सबै कुरा पहिले नै थाहा छ, थाहा नभएको त तेरो ठुला बाउला र मलाई हो।
अमृता, नरौ न।
हेर हेर यसको नाटक, त कुट्या झैँ गर म रोए झैँ गर्छु भने यही हो। बलात्कारी केसमा जेलमा परेकोले हो। सालाले बलात्कार गर्ने, दिदी लाजाले रोए झैँ गर्ने, अनि भेनाले सालाले गरेको अपराध लुकाउनलाई टालटुल गर्न खोज्ने। ओहो नि ओहो,
ठुली आमा
के ठुलियामा मलाई थाहा छैन भन्न खोजेको तैँले? हिजो बेलुका तिमीहरू बुढाबुढीले कोठामा बसेर गरेको कुरा सबै मैले यिनै कानले सुनेकी छु। ओए बुढा, तिमीले पनि सुन, अबदेखि यो घरका लागि धेरै मोरीमेटी नगर। तिमीलाई यिनीहरूले कुकुर बराबर पनि मान्दैनन्।
भयो, ठुली आमा, एउटा कुरा लुकायो भनेर जे पाए त्यही आरोप नलगाउनुहोस्। मैले ठुलोबालाई आफ्नो बा समान मानेको छु।
मानेको त देखिहाल्यौ नि, यति ठुलो काण्ड लुकाउनेले अझ मान्छु नि भन्ने।
होइन, तिम्रो गाईको सयार सुसार अझै सिद्धिएको छैन। हिजो बेलुका सल्लाह के भएको थियो? भोलि बिहानै उठेर पुलिस चौकी जानुपर्छ भनेको होइन? तिमी जाने कि नजाने?
जाने, त्यहाँ गएर पुलिसले के भन्छ बुझ्नु पर्यो नि। त्योभन्दा पहिला मुख नबोल्ने परानीलाई खोले त दिन पर्यो नि। प्रहरी चौकी गएपछि कतिखेर फर्किने हो टुङ्गो हुँदैन। त्यतिन्जेल यिनीहरूलाई भोकभोकै मार्न त भएन नि।
तिमीलाई भने वस्तु भागु मात्रै चिन्ता छ है। त्यहाँ छोराको अवस्था के छ, के हुने हो भन्ने पिरले यहाँ आफूलाई रात दिन सताइरहेछ। तिमीलाई भने घाँस र कुरोकै ध्यान छ।
बस ए बामा, यो बिहान बिहान तिम्रो झगडा नहराउ त। हामी के बिहा व्रतमा रमाइलो गर्न जान लागेको, सबै झुम्म भएर जानलाई। बा तिमी घरै बस, गाई बस्तुको धन्दा के बाँकी छ त्यो गर, बाख्राहरूको धन्दा पनि भ्याउ, घरको रेखदेख पनि गर। आमा र म घर आउँछौँ, त्यहाँ के हुन्छ कसो हुन्छ घर आएपछि सबै भन्छौँ है।
हुन्छ छोरी हुन्छ, हामीलाई सबैलाई एकैचोटि पुलिसले भेट्न दिने होइन। त्यसै गर, तिमीहरू नै गराऊ, म यहाँ घरकोट सम्हाल्छु।
त्यसो भए बुढा खाना बसाल्दै गर, हामी आउँदा कति बज्ने हो ठेगान छैन।
घरको काम म सबै गर्छु, तिमीहरू ढुक्क भएर जा।
हुन्छ हुन्छ बा, ल हामी जान्छौँ, त्यहाँ के के हुन्छ आएर भन्छौँ है।
ल राम्रो सिधा।
हवस् बा।
हेर अमर, आज मेरो मन साह्रै दुखेको छ। तैँले मसँग कुरा लुकाउला जस्तो मलाई लागेकै थिएन। म के त्यति भरोसा लायक पनि छैन र?
त्यसो नभन्नु न ठुलबा, तपाईँको मन दुखाउने मेरो उद्देश्य थिएन। ठुली आमाको स्वभाव र माइतीको कुरा प्रश्न नभएर मात्रै मैले तपाईँलाई केही नभनेको हो।
भाउजू, भाउजू कता लाग्नुभयो? अनि अमर घरै छ? भाउजू के भयो?
केही भएको छैन बाबु, घरमै हुनुहुन्छ।
अनि रुन लाग्नुभयो क्या? भाउजू त रुँदै हिँड्नु भएको छ। खोइ के जानु अमर घरमा पनि, बरु म त सिधै टनेल जान्छु।
ल ल ठिकै छ, म पनि त्यति नबुझिने त होइन।
ठुलोबा, अमृता साह्रै चित्त दुखाएर गएकी छ, म उसलाई लिएर आउँछु। अनि पानी पनि माथिसम्म हेर्न गएँ, पाइपमा कुनै समस्या छैन, सायद मुहानबाटै बिग्रेको हुनुपर्छ।
देख्यौ बुढा, यो घरको समस्याको बारेमा त कसैलाई मतलब छैन। ऊ स्वास्नी फकाउन भनेर गयो, महारानीका पछाडि पछाडि महाराज।
भयो भयो नकर, बिहानदेखि एउटै कुराले टाउको दुखिसक्यो। पानी आएको छैन, पानी मुहानसम्म पुग्नु छ, कहाँ के भइरहेछ। म पानी मुहान हेरेर जान्छु, गोठमा त्यत्रो काम छ। जा त पनि गोठमा, तर ढोका लगाएर जा है।
जान्छु त के रे गोठा, कसले गर्ने हो र? कि त तिमी गएर गर्ने हो कि म गर्ने हो? अर्को जात जाला भन्न परेन के रे? घरको काम पनि हामीले जो, गोठको काम पनि हामीले जो। गएँ म।
ल ल ढोका लगाएर जा।
ढोका त लाउनु त पर्यो। महारानी कता गइदिउन्, कतिखेर आउने हुन्? गोठमा जाऊ, घर आएर काम गर, खालि मैले मात्र गर।
छोरी एकछिन पर्ख त।
के भयो आमा?
भाइलाई भेट्न जाँदैछन्, केही फलफुल जुसहरू लगेर जाने हो कि? मेरो छोरो कति भोक भोकै होला।
बस आमा, के हामी बिरामी भेट्न अस्पतालमा जान लागेका हौँ र? के हामी धर्मकर्म गर्न कुनै मन्दिर जाँदैछौँ फलफुल किनेर लिएर जानलाई? हामी त एउटा यस्तो व्यक्तिलाई भेट्न जाँदैछौँ कि जसमाथि एउटी निर्दोष चेलीको अस्मिता लुटेको कलङ्क लागेको छ। अहिले कानुनको नजरमा ऊ एउटा बलात्कारी हो, मेरो भाइ मात्रै होइन।
अनिता, तैँले कसरी यस्तो कुरा गर्न सकेकी? आखिर एउटै कोखो होइन र तिमीहरू, रगत त एउटै हो नि।
रगत एउटै होला आमा, तर संस्कार र नैतिकता एउटै रहेन। यदि उसले साँच्चीकै त्यो घिनलाग्दो अपराध गरेको हो भने म आज यही बाटोमा कसम खान्छु, म बिर्सने छु कि मेरो कुनै भाइ थियो भनेर। र तिमीले पनि आफ्नो मन ढुङ्गा बनाऊ आमा, र सम्झ तिम्रो एउटा छोरो थियो जुन अब मर्यो भनेर।
अनिता, यति बिघ्न कठोर नबन्न छोरी।
म कठोर भएकी होइन नि आमा, म त एउटी नारी भएको नाताले अर्की नारीको पीडा महसुस गर्दैछु। सोच त, जसको अस्मिता लुटियो उनीहरूले के फलफुल जुस खाएका होलान्? बलात्कारीको कुनै नाता हुँदैन आमा, ऊ कसैको छोरा, कसैको भाइ, कसैको साथी हुनै सक्दैन। अपराधीको जात धर्म नाता केवल अपराधी मात्रै हुन्छ।
छोरी, ऊ त हाम्रो सहारा हो नि।
आमा, अपराध गर्नेलाई जोगाउनु भनेको अर्को अपराध गर्नु हो, जसले कैयौँ चेलीबेटीको जिन्दगी बर्बाद गर्छ। जसले कसैको खुसी खोसेर मार्छ वा उसलाई मर्न बाध्य पार्छ भने त्यस्तालाई आजीवन जेलमा कुयाउनु पर्छ। त्यस्तालाई त फाँसीको सजाय दिँदा पनि कम हुन्छ। आमा, यदि आज हामीले मेरो भाइ मेरो छोरो भनेर जोगाउन खोज्यौँ भने समाजका अरू हजारौँ बलात्कारी अपराधीको मनोबल बढ्नेछ। एउटी आमाले न्याय तब पाउँछ जब उसको सन्तानले कुनै चेलीलाई न्याय दिन्छ। हिँड आमा, प्रहरीलाई अनुसन्धानमा सघाउँ। यदि ऊ दोषी छ भने कानुनको कटघरामा उभ्याउनु नै हाम्रो धर्म हो आमा। एउटा बलात्कारी छोरो पाल्नुभन्दा छोरो बिनाको आमा बेस आमा। त्यही भएर हिँड हिँड न।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता।
भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु,